तपाईँहरू सामु केही कुरो गरौँ भनेर म छोटो भिडियो बनाउन लागिरहेको छु। र तपाईँको मैले चाहिँ के के भन्नु लागेको भने तपाईँको नेताको बारेमा र जनताको बारे र नेताको बारेमा मैले के बोल्न लागिरहेको छु। र नेताहरूले जहिले पनि जनताहरूलाई स्कुलिङ भन्छ, स्कुलिङ गर्दाखेरि भनौँ न एउटा पढाएको जस्तै त हो नि, के यस्तो यस्तो फलाना फलाना भनेर उसले भाषण गर्दाखेरि त्यो सुन्ने, अनि त्यो जनताले जान्नुपर्ने, बुझ्नुपर्ने र कुन नेताले कस्तो खालको भाषण गर्यो भनेर तपाईँले सुन्नुको लागि त्यसलाई स्कुलिङ भन्छ। उसले स्कुलिङ दिइराखेको हुन्छ। स्कुलिङ दिँदाखेरि तपाईँको जनताहरूले त्यहाँ गएर सबै के अरे एउटा नेता टिचर भयो, अनि जनताहरू विद्यार्थी भएर सबैले हेरिरहेको हुन्छ र सुनिरहेको हुन्छ त्यो उसले बोलेको भनौँ त भाषण गरेको भनौँ। अनि त्यो हेरिराख्दाखेरि तपाईँको त्यो नेताले त्यो भाषण गर्दै गर्दाखेरि के खालको के अरे अब जनताहरूप्रति भ्रम फैलाउँछ भने सबै उल्टो उल्टो के अरे भ्रम फैलाउँछ। कसरी भन्नुहुन्छ भने जहिले पनि अब यो देश गरिब भयो, यो देश टाँट पल्ट्यो भन्छ। तपाईँहरू आफै आफै विचार गर्नु त जनताहरूले, देश कहिले गरिब हुन्छ? देश कहिले टाँट पल्टिन्छ? संसारको देश कुन टाँट पल्टेछ? संसारको देश कुन गरिब भएको छ? देश भूमि जहिले पनि गरिब हुँदैन, जस्तो स्थिर हुन्छ जहिले तहिले त्यस्तै हुन्छ, गरिब पनि हुँदैन, टाँट पनि पल्टिँदैन। तर त्यो देशभित्र रहेको जनताहरू चाहिँ गरिब हुनसक्छ, त्यो देशभित्र रहेको जनताहरू चाहिँ टाँट पल्टिन सक्छ। र नेताले पनि कम्तीमा पनि यो बकमफुसे नेताले भाषण गर्दाखेरि देश टाँट पल्ट्यो होइन, देश गरिब भयो होइन, देशभित्र रहेको जनताहरू चाहिँ गरिब छन्, गरिब भयो र यो देशभित्रको जनताहरू चाहिँ टाँट पल्ट्यो भनेर यसरी चाहिँ भाषण गर्ने क्या। अनि यो खालको के अरे शिक्षा सुल्टो खालको के अरे भनाइहरू भए पो जनताहरूको पनि दिमागमा पस्थ्यो र अन्तदेखि वास्तवमा हामी जनताहरू गरिब छौँ, नेताले सही भन्यो, अब यसलाई चाहिँ कसरी चाहिँ प्रगति र उन्नति गरेर अगाडि बढाउने भन्ने खालको सोच राख्थ्यो होला। अब जहिले पनि भन्दाखेरि देश गरिब भयो अरे, देश कहिले गरिब हुन्छ? हँ? यो कुन खालको नेता हो त्यो भाषण गर्ने? देश कहिले गरिब, देशभित्र रहेको जनताहरू चाहिँ गरिब छ, हाम्रो देशको जनताहरू चाहिँ सबै गरिब भयो, गरिब छ भनेर यसरी चाहिँ के अरे भाषण गर्ने के है नेताहरूले। कि भाषण गर्न आउँदैन भने मसँग आयो हुन्छ शिक्षा लिनु, म नेताहरूलाई म कसरी भाषण गर्ने म सिकाउँछु। नत्र भने त्यो जनतालाई चाहिँ भ्रमित पारेर उल्टो उल्टो के अरे भ्रमित प्रचारहरू बोलेर चाहिँ त्यसरी चाहिँ भाषण गरेर चाहिँ जनतालाई सबै जहिले पनि गुमराहमा राख्ने।